अन्जुलीमा रहेको माटो 30,557 घोडा।
यो हर्क साम्पाङले जित्नु भएको होइन क्या, यो जित भनेको एउटा धरान सुनसरी एक नम्बर क्षेत्रले मात्र जित नभएर यो सिङ्गो नेपालले जितेको।
महिलाहरूले चाहिँ बढी मत लगाएको अवस्था।
अनि पुरुषहरू त अनि रोजगार गर्नु बाहिर गएको छैन त।
महिलाहरू हो,
अनि महिलाहरू हामी छौँ नि त, हामी दिन्छौँ नि।
महिलाहरूले नै हर्क साम्पाङलाई जिताएको।
महिलाहरू त अनि गृहिणीहरू
गृहिणीले चाहिँ कस्तो भने पानीको समस्या यो हो होइन यसरी भनेर त्यो बुझ्छ।
धेरै उनीहरूले थाहा पाएको छ।
साम्पाङको जित नजिक भन्ने सुनिन्छ, खासमा के हो?
जित त अब सुनिश्चित नै हो। अब म त पहिले वार्ड गर्नेदेखि नै भनेको मैले त अब जुन खालको सर्वे हामीले गरेको थियो टिमले, त्यही अनुसार चाहिँ भोटहरू आएको छ।
ए अब श्रमका कुरा पनि संसदमा दरबिलो ढङ्गले उठ्ने भयो नि त दाजु।
हजुर, उठ्ने भएर चाहिँ अब हाम्रो संसदमा गइसकेपछि अब चाहिँ हाम्रो पार्टी अध्यक्षको कुराहरू त अब मैले अब धेरै कुरा भन्न चाहिनँ। उहाँले एक प्रकारको यो देशमा श्रम बेगर केही हुन सक्दैन भन्ने कुरा थियो पहिला चाहिँ नि। अब त्यो दिन कस्तो होला हेर्नु बाँकी छ। तर अब चाहिँ नि माननीयज्यूहरू काठमाडौँमा होइन, अब चाहिँ धेरै आफ्नो क्षेत्रतिर हुन्छन्। अब चाहिँ क्षेत्रतिर बसाउँछन्, त्यसरी काठमाडौँमा बसेर अब होला जस्तो लाग्दैन, लाग्छ।
हर्क साम्पाङ पनि अब यहीँ बसेरै काम गर्नु पर्यो।
उहाँ अब यहीँ हुनुहुन्छ।
अब 15 वार्डदेखि 16देखि जुन एउटा पिकअप लिएको थियो त्यो अब मतान्तर हाम्रो बढे बढेछ र जस्तो अब 17मा हाम्रो 3500 आयो, त्यहाँ खासै घन्टीको खासै आएन, कति आयो त्यति। अनि 18मा त झन् अब अध्यक्षज्यूको आफ्नै वार्ड रह्यो, त्यसमा 1200 मत खस्दा जम्मा 772 चाहिँ हाम्रै आएको थियो। त्यसपछि 19मा त झन् एक छाप हाम्रै नै आयो, जम्मा त्यहाँ 2200 मत झरेको रहेछ, त्यसमा 1538 हाम्रो आएको थियो माटोको, त्यसमा घन्टीको जम्मा 200 कति मात्रै थियो, 222। त्यसपछि 20 नम्बर वार्डमा त झन् 1050 आएको थियो, त्यसमा जम्मा 1700 कति मत मात्रै झरेछ, त्यसमा 1050 चाहिँ माटोको आयो, त्यसमा घन्टीको झन् 28 मात्रै आयो। त्यो कारणले चाहिँ जुन अब धरानमा डिफ्रेन्स जुन लिड थियो 14,000 नाग्यो, 14,000को लिड भइसकेको थियो। अब यो बरा क्षेत्रको पनि अहिले काउन्टिङ हुँदैछ, बरा क्षेत्रमा दुईवटा वार्डमा पनि राम्रै छ, त्यहाँ पनि घन्टी र माटो बराबर बराबरै छ बरा।
अहिलेसम्मका निर्वाचनमा प्रतिस्पर्धा गरिरहनुभएका आदरणीय प्रतिनिधिहरू, उम्मेदवारहरू, उहाँहरू सबैलाई सँगै राख्दा मैले हिजो पनि भनेको थिएँ कि कसले काम गर्न सक्नुभएको छ त, धरानलाई योगदान दिनुभएको छ त। अहिले त धरानको मात्रै भइरहेछ, हुन त एक नम्बर क्षेत्रकै हो समग्र अहिलेको प्रतिनिधि, तर योगदान गर्नुभएको योगदानको कदर हो, कामको कदर। त्यो कारणले मलाई कस्तो हुनुभन्दा पनि जनताले कामको विश्वास गर्नुभएको छ, त्यसमा एकदमै खुसी त हुने कुरा त अवश्य नै भयो।
तपाईँ जस्तो युवालाई के लाग्छ त, अहिले हर्क साम्पाङले जितेको छ कि धरान र धराने जनता अथवा सुनसरी क्षेत्र नम्बर 1 को जनताले जितिरहेको छ?
यस्तो छ, यो हर्क साम्पाङले जित्नु भएको होइन क्या, यो जित भनेको एउटा धरान सुनसरी एक नम्बर क्षेत्रले मात्र जित नभएर यो सिङ्गो नेपालले जितेको। उहाँ भनेको देशलाई माया गर्ने, एउटा भूगोललाई माया गर्ने, उहाँ जनतालाई माया गर्ने मान्छेले जित्नु भनेको यो धरानले जित्नु, सुनसरी एक नम्बर क्षेत्रले जित्नु मात्रै नभएर एउटा सिङ्गो देशमा एउटा प्रतीकको रूपमा उहाँ उदाउनु हो। उहाँको विजय भन्नु उहाँको विचार विजय हो, व्यक्ति विजय होइन। व्यक्ति भनेको जोसुकै विजय हुन सकिन्छ, तर हर्क साम्पाङै जित्नु भनेको चाहिँ एउटा विचार उदाउनु हो, विचारले जित्नु हो। त्यो कारणले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सुनसरी क्षेत्र नम्बर 1 क्षेत्रले मात्रै जितेको होइन, यो भनेको चाहिँ अहिलेको जित भनेको नेपालको एउटा जितको स्वरूप म चाहिँ ठान्न चाहन्छु।
ले अग्रता लिइराख्दाखेरि अब करिब करिब रासपा बहुमत दुई तिहाईतिरै पुगिसक्नु भएको छ। हर्क साम्पाङले त्यो बिचमा एउटा स्ट्याटस लेख्नु भएको छ, त्यति सजिलै छैन, माछाको काँडा हुँ म, घाँटीमा अड्केको माछाको काँडा हुँ, न उँधो जान्छ न उँभो जान्छ भनेर।
हजुर,
त्यसको तात्पर्य चाहिँ के रहेछ?
यस्तो छ, कस्तो छ भने नि ठिकै छ, उहाँहरू दुई तिहाई नजिक बहुमत एकलौटी सरकार बनिसक्यो लगभग अहिलेको नतिजा हेर्दाखेरि जनताको विश्वास हो, उहाँहरूलाई सम्मान छ। त्यसमा हामीले के भन्न खोजेका हौँ भने कस्तो भने सबैभन्दा पहिले मैले हिजो अस्ति आज रासपाले यति के अरे सिट ल्यायो भन्दैमा मैले भनेको होइन, विगतमा पनि मैले के भनेको छु भने सबैभन्दा पहिले जनतालाई बुझ्न सक्ने प्रतिनिधित्व हुनु पर्यो उहाँ, होइन?
नमस्कार सबैलाई, गुड मर्निङ।
त्यो कारणले चाहिँ जीबी राई पहिलो ल्याउनुपर्छ।
म अब हाम्रो
रवि लामिछाने चोखिनो हो भने जीबी राई ल्याउनुपर्छ, नत्र उहाँ अहिले ठग भन्न मिल्दैन।
20 नम्बर वडासम्मको
उहाँ एउटा मुद्दामा आकर्षित व्यक्ति मात्रै हुनुहुन्छ।
सुनसरी क्षेत्र नम्बर 1
हुन्छ
त्यही भएर
को
हुन्छ सर, अहिले फेरि भेट्नेछ।
हुन्छ, हस्, धन्यवाद।
धरानको 1 नम्बर वडादेखि 20 नम्बर वडासम्मको मतगणना सम्पन्न भएको हुँदा अब म यो मत परिणाम सार्वजनिक गर्न गइरहेको छु। जम्मा खसेको मत 63,753, कुल सदर मत 60,922, कुल बदर मत 2,831। त्यसमा सूर्यको 3,854, रुखको 2,619, पाँचकुने ताराको 5,148, घन्टीको 16,236, हलो 970, झल्केको छाता 48, मादल 54, कुखुराको भाले 41, गिटार 90, घर 23, दापसहितको खुकुरी 65, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 64, ढाका टोपी 149। अन्जुलीमा रहेको माटो 30,557, घोडा 10, गोलाकार भित्र 2 पात भएको गुलाबको फुल 61, बलिरहेको बिजुलीको टिम 549।
अहिलेको नतिजा हेर्दा लगभग लगभग 14,000 14,500को आसपासमा अग्रतामा हुनुहुन्छ। अझै ल 25,000 समथिङ मत गर्न बाँकी नै छ। तर त्यो हेर्दाखेरि, त्यो परिवेश हेर्दाखेरि 25,000 र 25,000 त एकैपट्टि त जाँदैन है, सबै ठाउँ आफ्ना शुभेच्छुक समर्थन हुनुहुन्छ। त्यस कारणले लगभग लगभग अब चाहिँ जितको नजिक पुग्नु भएको छ। जितिसक्नु भएको निर्वाचन आयोगले फाइनल गरिसक्नु भएको छैन, तर मतको परिणाम हेर्दाखेरि चाहिँ के जितको नजिक पुग्नु भएको यस्तो छ। मैले अघि नै पनि जोडिरहेको थिएँ, हर्क साम्पाङले नजित्नु भनेको उहाँको कामको, उहाँको योगदानको कदर नगर्नु। त्यस कारणले पनि उहाँको कामको योगदानको कदर गर्नुभएको जनताले महसुस गर्नुभयो। त्यस कारणले आज हर्क साम्पाङले यो धरान उपमहानगरपालिका 20वटा वडाबाट मात्रै पनि उहाँले 30,000 क्रस मत पाइरहनु भएको उहाँको कामको योगदान हो। उहाँको जुन गर्नुभएको योगदानको विषयलाई मूल्याङ्कन गरेर जनताले मत दिनुभएको जस्तो लाग्छ।
जस्तो यो समग्र हेर्दाखेरि उहाँको जुन देशभरिको एउटा परिणाम हेर्दाखेरि तपाईँलाई लागेको विचार भनिदिनु न हजुर।
अब यस्तो छ, देशभरिको परिणाम हेर्दाखेरि सबैभन्दा पहिलो के हो भन्नाले लोकतन्त्रमा जनताले आफ्नो मत अधिकार जतै पनि प्रयोग गर्न पाइन्छ। त्यस कारणले आज जनताले चाहिँ एउटा ट्रेन्ड आएको कारण रासपालाई बहुमत दिइरहनु भएको छ, लगभग 2/3 नजिक पुर्याइरहनु भएको छ। सबैलाई म के भन्न चाहन्छु भने धन्यवाद दिन पनि चाहन्छु, किनभने विगतमा हामीले धेरैवटा हेऱ्यौँ टालाटुली सरकार। हामीलाई चाहिएको, जनतालाई के चाहिएको भने यही आउनुपर्छ होइन, तर जनतालाई महसुस गर्ने काम गर्ने चाहिँ हुनु पर्यो। अब हेरौँ तपाईँको एकलौटी सरकार भएपछि कसरी जनतालाई महसुस हुने खालको काम गर्न सक्नुहुन्छ भन्ने कुरा। त्यो मात्रै नभएर मैले विगतमादेखि भन्दैछु, आदरणीय चाहिँ रासपाका श्रद्धेय अध्यक्ष रवि लामिछाने उहाँ सभापति, केन्द्रीय सभापति हुनुहुन्छ। उहाँ एउटा दोषी नठहरे पनि एउटा ट्याग भिडिसक्नु भएको छ। अब उहाँ एकलौटी सरकार भइसकेपछि चाहिँ म सबैभन्दा पहिलो जीबी राई अगाडि ल्याउनुपर्छ। साँच्चै उहाँ निर्दोष हो भने यदि उहाँले जीबी राई ल्याउन सक्नु भएन, सहकारी पीडितहरूलाई न्याय दिन सक्नु भएन भने उहाँ नै दोषी। तर अहिलेसम्म दोषी उहाँ ठहरिएको छैन। त्यो कारणले उहाँले सबैभन्दा पहिलो जीबी राईलाई चाहिँ अगाडि ल्याउनुपर्छ र सहकारी सम्पूर्ण पीडितलाई चाहिँ पहिलो नम्बरमा न्याय दिनुपर्छ। अनि मात्र उहाँले देशको निम्ति, जनताको निम्ति काममा अग्रसर बढ्नुभयो भने एकदमै राम्रो हुन्छ होला भन्ने पनि म मेरो विचार व्यक्त गर्न चाहन्छु।
ल होस्, धन्यवाद विचारको लागि सर।
हस्, धन्यवाद।
धरान नगर अध्यक्ष हाम्रो सर हुनुहुन्छ दिनेश सर। सर नमस्कार, बिहानै चिया खाँदै हुनुहुन्छ, रातभरि सुत्नु भएको छैन।
धन्यवाद हजुर। हजुर हजुर सर, हजुर करिब करिब, तर एकछिन सुत्यो, करिब करिब अब सुतिएको छैन।
जे होस्, तपाईँहरूको लगनशीलता र 3 वर्षसम्मको धैर्यता र यो फड्कोलाई तपाईँले कसरी हेर्नु भएको छ?
कति गजब, कति राम्रो क्वेसन गर्नुभयो तपाईँले, कति राम्रो चाहिँ एउटा भन्नुभयो। हामीले गरेको काम र हामीले गरिरहेको, हामीले हिँडिरहेको बाटो सबैलाई राम्रो लागेको रहेछ भन्ने हामीले महसुस गरेका छौँ। आजसम्म यति लामो समयसम्म हामीले श्रमदानबाट हाम्रो साथीहरूसँग, हाम्रो चाहिँ श्रमदाताहरूसँग, दाताहरूसँग सँगै बसेर सहकार्य गरेर हामीले गरिरहेको कामको रिजल्ट हामी यतिसम्म भएछौँ भन्ने हामीलाई अहिले एउटा ठुलो रिजल्ट परिणाम हिजो साथीहरूले, हाम्रै साथीहरूले, हामीले नै पनि यति साह्रो चाहिँ यो अहिलेको जुन अहिले बिहानको जो अन्तिम 30,000 हाम्रो 20वटा वार्डमा हामीले 30,000 पुगिसकेको छ हाम्रो चाहिँ के अरे हाम्रो भोट। र हामीले यतिका दिनमा गरेको कुराहरूको फल हामीले आज पाएको छौँ। यो सबै हामीले मात्रै गरेर होइन, यहाँ सबै साथीहरूले, विशेष गरेर म मिडियाका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको ठुलो योगदान छ हामीमाथि। तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ। हामीले गरेको काम तपाईँहरूले विश्वमा पुर्याइदिनु भएको छ। त्यही विश्वमा पुर्याएको कारणले गर्दा हामीले विभिन्न काम गर्दाखेरि विभिन्न चाहिँ कुरामा हामीलाई आवश्यक पर्ने कुराहरू हाम्रो दाताहरूबाट प्राप्त गराइदिनु भएको छ। यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र विशेष गरी श्रमदाता र दाताज्यूहरूलाई हाम्रो टिमको तर्फबाट, हाम्रो पार्टी अध्यक्षको तर्फबाट यहाँ सम्पूर्णलाई हामीलाई आफ्नो आफ्नो ठाउँबाट हामीलाई कसैले देखेर सहयोग गर्नुभएको छ, कसैले नदेखी सहयोग गर्नुभएको छ। तपाईँप्रति श्रम संस्कृति पार्टी अध्यक्ष र नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले दिनुभएको मत आज चाहिँ नि देशलाई, देश र जनताको हितमा काम गर्ने मान्छेलाई सहयोग गरिदिनु भएको छ। योभन्दा ठुलो चाहिँ नि हामीले अरू तपाईँहरूसँग केही मागेका छैनौँ। अब आउने दिनमा विकासका कुराहरूमा तपाईँहरूको साथ सहयोग सदा हामीलाई आवश्यक पर्नेछ र तपाईँहरूसँगै हामी अगाडि बढ्ने पनि यहाँहरूलाई प्रतिबद्धता पनि गर्नेछौँ।
जस्तो अध्यक्षज्यू, पक्कै हाम्रो धरान उपमहानगरपालिकाको कुरा गर्दाखेरि देशैभरिको चुनावलाई अहिले मध्यनजर गर्दाखेरि अब राष्ट्रिय पार्टी बन्दै गर्दा श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी त पक्कै पनि बन्छ, अब सङ्गणक पार्टीको भोट बन्नु बाँकी नै छ।
हजुर,
जस्तो राष्ट्रिय पार्टी भइसकेपछि हिजो स्वतन्त्र युनिटदेखि तपाईँहरूको पहिला धरानमा टेकेको, अब हुँदै श्रम संस्कृति पार्टी दर्ता हुँदै आएर पार्टीको नाम दिँदै अब राष्ट्रिय पार्टी भइसकेपछिको त्यसको एजेन्डा र त्यसको भूमिका तपाईँहरूसँग चाहिँ कस्तो आउँछ, विचार के गर्नुभएको छ, तपाईँको दिमागमा के लाग्छ?
अब हामीले हाम्रो राष्ट्रिय पार्टी भएपछि हामी
हेलो, यो मतदान फेरि मतगणना गणना स्थल नम्बर 2 का प्रतिनिधि मतगणना प्रतिनिधिज्यूहरूलाई
धरानमा र यो नेपालभरि नै विभिन्न ठाउँमा रहेर हामीले सहयोग गरेर हाम्रो शुभचिन्तकहरूसँग तपाईँ सम्पूर्ण नगर, तपाईँ सम्पूर्ण ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरूसँग मिलेर नै यहाँहरूको सल्लाह सुझावमै, यहाँहरूको साथमै हामी यो जुन पार्टीलाई अगाडि बढाउनेछौँ।
उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यहाँ हाम्रो मतगणना कार्य प्रारम्भ गर्नुपर्ने भएको हुँदा मतगणना स्थल नम्बर 2 मा उपस्थित भइदिनु हुन 2का प्रतिनिधिलाई तत्कालै उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो पहिलाको जस्तो कुनै कामहरू त्यो तरिकाले हुन सक्दैन, अब सम्भव छ।
मतगणना स्थल नम्बर 2 का गणक प्रतिनिधिज्यूहरूलाई तत्कालै गणना स्थलमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। हामी सबैको बराबर छ सहयोग, हामी सबैको आवश्यक बराबर छ भन्दै म हामी समग्र नेपाली दाजुभाइको सल्लाह अनुरूप नै हामी अगाडि बढ्ने हामीले प्रतिबद्धता गरेका छौँ र हामी त्यसरी नै अगाडि बढ्ने यहाँ हाम्रो निर्णय पनि छ।
जस्तो हिजोका 46 सालदेखि यता आएपछि म ठुलो दल भनेर ठुलो ठुलो भन्दा आज धुलो भयो, तपाईँहरूको पनि त्यही तरिकाले ठुलो भन्ने एउटा प्रविधि आयो भने त तपाईँहरूको पनि त भोलि धुलो हुने दिन आउला नि त, त्यसमा के छ?
होइन, त्यो हजुर एकदम सही कुरा हो, तर त्यो हाम्रोमा ठुलो हुँदैन, हाम्रोमा नेता हुँदैन, हाम्रोमा नेता हुँदैन। तपाईँहरूले पहिलाको चाहिँ नि दलका साथीहरूले चलाएको देश र श्रम संस्कृति पार्टीले गरेको काम र त्यो फरक पाउनुहुन्छ तपाईँले। अब अहिले हाम्रो चाहिँ नि के अरे ठ्याक्कै चाहिँ नि हाम्रो गभर्मेन्ट बन्दैन, हामीलाई थाहा छ। हाम्रो गभर्मेन्ट नबनिरहँदाखेरि अब चुनाव जित्नु बित्तिकै, हाम्रो यो निर्णय हुनु बित्तिकै तपाईँले हेर्नुहोला, हाम्रो पार्टीले फेरि पनि चाहिँ श्रमकै कुराहरू लिएर, श्रमकै जनताकै पक्षमा लिएर, जनताकै हितका कुराहरू लिएर हामी अगाडि बढ्नेछौँ। पहिला जस्तो हाम्रो यो चाहिँ विजय जुलुस, विजय र्याली पनि हाम्रो अरूले जस्तो त्यो 15-20 दिन चाहिँ एक हप्ता लाग्दैन।
पख्नु है दाजु।
हाम्रो आज पनि आज सकिन्छ, भोलिदेखि हाम्रो जनता र देशको हितमा काम सुरु गरिहाल्छौँ।
अब ठ्याक्कै तपाईँले विजय जुलुसको कुरा गर्नुभयो, अब जस्तो समानुपातिको मत गणना भएको छैन, अब ठ्याक्कै यो चाहिँ नि प्रत्यक्षको मात्रै भइरहेको छ।
हजुर हजुर,
तपाईँहरू प्रत्यक्षको जित निश्चित भएपछि सडकमा विजय जुलुस गर्नुहुन्छ कि समानुपातिक भोट पनि यहाँको क्लियर गर्नुहुन्छ?
होइन, हामीले चाहिँ
पहिले नै गर्ने हो, पहिले नै हो।
अब अहिले जब सकिन्छ, सकिने बित्तिकै नै हामीले यो विजय जुलुस चाहिँ गर्छौँ। प्रत्यक्षको समानुपातिको चाहिँ अब पछि हुन्छ, त्यसमा चाहिँ अब पछि नै होला। तर हाम्रो पार्टीको धरानको चाहिँ जो चाहिँ क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ हामी क्लियर हुनु बित्तिकै हामी सुरु गर्छौँ। आज
अनि बक्सा रुङ्ने चाहिँ को बस्छन्?
यहाँ हाम्रो केही हाम्रा साथीहरू छन्, केहीले गर्छौँ, केहीले चाहिँ रुङ्छौँ, केही अब हामीले भन्दा पनि प्रशासनिक कुराहरू छन् होइन।
ए अब श्रमका कुरा पनि संसदमा दरबिलो ढङ्गले उठ्ने भयो नि त दाजु।
हजुर, उठ्ने भएर चाहिँ अब हाम्रो संसदमा गइसकेपछि अब चाहिँ हाम्रो पार्टी अध्यक्षको कुराहरू त अब मैले अब धेरै कुरा भन्न चाहिनँ। उहाँले एक प्रकारको यो देशमा श्रम बेगर केही हुन सक्दैन भन्ने कुरा थियो पहिला चाहिँ। अब त्यो दिन कस्तो होला हेर्नु बाँकी छ। तर अब चाहिँ माननीयज्यूहरू काठमाडौँमा होइन, अब चाहिँ धेरै आफ्नो क्षेत्रतिर हुन्छन्। अब चाहिँ क्षेत्रतिर बसाउँछन्, त्यसरी काठमाडौँमा बसेर अब होला जस्तो लाग्दैन। अब हेरौँ त्यो पनि।
भनेपछि ठाउँ ठाउँ क्षेत्रतिर श्रम,
हजुर, क्षेत्रतिर बसेर जनताको साथमा बसेर काम गर्नु पर्यो अब त, त्यस्तो लाग्छ।
हर्क साम्पाङ पनि अब यहीँ बसेरै काम गर्नु पर्यो।
उहाँ अब यहीँ हुनुहुन्छ मलाई लाग्छ, धेरै चाहिँ समय उहाँको अफिसियली कुरामा उहाँ होला, उहाँको चाहिँ ठाउँमा केन्द्रमा। तर उहाँ अब धेरै चाहिँ जनतासँगै नै हिँड्ने भएर हाम्रो विचार पनि त्यो, हाम्रो उद्देश्य पनि त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि साम्पाङ काठमाडौँमा भन्दा यतै धेरै हुनुहुन्छ मलाई लाग्छ। हामीसँगै, तपाईँ हामीसँगै अब कोही बेला सांसद भएपछि पहिलाका साथीहरू भेट्न 5 वर्षतिर मात्रै पाइन्थ्यो, हर्क साम्पाङ त्यस्तो होइन।
भनेपछि अब धरानमा श्रमदान निरन्तर चलिरहन्छ, हर्क साम्पाङ यहीँ खट्ने,
होइन, श्रमदान त होइन होइन, उहाँ आफ्नो कार्यभागले पर्दाखेरि उहाँ जानु होला, तर धरानमा श्रमदान हुन्छ। अब आज के बार हो, आज हामीले सक्यौँ, अबको चाहिँ आउने आज के बार हो ठ्याक्कै आइत अब शनिबार ठ्याक्कै श्रमदान हुन्छ।
आइतबार आइतबार
यही मिडिया मार्फत म सम्पूर्ण नगरवासीलाई भन्न चाहन्छु, अब आउने शनिबार हाम्रो श्रमदान सुरु गर्छौँ, सुरु हुन्छ। तर कहाँ भन्ने के भन्ने ठाउँ चाहिँ म लोकेसन लाउँछु, तपाईँहरूले त्यही सामाजिक सञ्जाल मार्फत हेरेर चाहिँ अब आउने शनिबारबाट हाम्रो चाहिँ श्रमदान सुरु हुन्छ।
जिते पनि हारे पनि दार्चुलामा गएर पुल बनाउने भन्ने छ, के छ त त्यो?
त्यो त पक्कै हो, त्यो पक्कै हुन्छ, त्यो पक्कै हुन्छ। हामीले त्यो टिम अब बनाउँछौँ, त्यो टिम बनाउँछौँ। अब हामीले त्यो टिम श्रमदाता त त्यहाँ पनि हामीले पाउँछौँ। एक दुईजना अब त्यो प्राविधिकहरू, इन्जिनियरहरू के कस्तो लाउने विज्ञ मान्छेहरूको साथमा हामी त्यो दार्चुलामा जानेछौँ। हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ, अब त्यो काम हामी सुरु गर्छौँ र धरानको हितमा चाहिँ, धरानको हकमा चाहिँ हामी आउने शनिबारबाट श्रमदान सुरु गर्छौँ।
ल हवस् दाजु, धन्यवाद। र यहाँ हाम्रो यसरी भेला भइराख्नु भएको छ दिदीबहिनीहरू, नमस्कार नमस्कार। लु कस्तो लागिरहेछ हजुर?
एकदम रमाइलो। अब हाम्रो माटो प्रेमी मेयरजीले, पूर्व मेयर हो नि त, उहाँले चाहिँ जित्ने अब छाटकाटै छ नि होइन, त्यो त लगभग उताबाट त दिँदैन होला, जित्नु पर्ने हो।
हजुर, जित्ने छाटकाट
होला
हो, तपाईँले नि हेरिराख्नु नै होला। अब हुन त देशैभरि सबै हेर्ने अवस्था सबैलाई छ।
हामी त रातभरि
अब यहाँ सुन्नु न,
अब तपाईँ
आइरहेको छौँ। हामी हिजो राति 10 बजीसम्म रुँगेर गएको।
धनबहादुर राईको पालामा भएको हो। अहिले हल्का समाज पानी खुवाउँछ
जानुभयो
हजुर, अनि अस्तिको दिन पनि जित्नुपर्ने हो।
मलाई भाइ, यो कुरा गर्छु गर्थेन। कतिवटा मेयर आयो बिचमा, कागज आउँदै देख्नु भएको छैन।
यस्तो अब देशप्रेमीले पनि जितेन भने त कसले जित्छ र, होइन र?
सहयोगी आवश्यक छैन धरानमा।
यस्तो देशलाई माया गर्ने मान्छे जितेन भने खतम भइगयो नि।
धनबहादुर राई कहाँ पुग्यो? उसको हड्डी पनि छैन होला अहिले।
धराने जनताले ऋण तिर्नु पऱ्यो नि, यत्रो पानी खुवाएको होइन र, विकास गरेको तिर्नु पऱ्यो नि, त्यही भएर जित्नुपर्ने हो।
धनबहादुर राईको पालामा बनाएको
धरानमा त जितिसक्नुभयो नि।
अलिकति मलाई चाहिँ यस्तो लाग्छ, कोही कोही त अब त्यो गुणहरू पनि नदेख्नेहरू पनि हुँदो रहेछ है जनताहरूमा। पानीभन्दा ठुलो के हो र भन्नु त हाम्रो मान्छेको उसमा जीवनमा।
सम्पूर्ण नगरवासीलाई म यही भन्न चाहन्छु,
पानीभन्दा ठुलो कुरा त केही हुँदैन। यहाँ धरानमा त पानीको धेरै अनिकालै थियो नि त। जित अब यति बेला पनि गुण तिरेन भने त कहिले तिर्ने हो?
तपाईँहरूले गरेको सहयोग
मैले यसो हेर्दाखेरि जस्तो पुरुषले अलिकति कम मत लगाएको अवस्था, महिलाहरूले चाहिँ बढी मत लगाएको अवस्था, महिलाहरू
अनि पुरुषहरू त अनि रोजगार गर्नु बाहिर गएको छैन त।
विकासका कुराहरू,
हो,
अनि महिलाहरू हामी छौँ नि त, हामी दिन्छौँ नि त।
सुशासनका कुराहरू केही पनि तपाईँले हामी यहाँ
महिलाहरूले नै हर्क साम्पाङलाई जिताएको पनि देखिन्छ।
यस्तो हो नि त,
किनभने अब धरानमा विशेष गरेर महिला
सबै पार्टी भन्ने यो धरान साथीहरूले कुनै बेला यो धरान हाम्रो हो भनेर भन्थे
महिलाकै जनसङ्ख्या धेरै छ होला त, किनभने पुरुषहरू त कमाउनु जानु पऱ्यो बिचरा।
पऱ्यो,
भने अब यो धरान श्रम संस्कृति पार्टी त हामी सबैको हो।
अनि हामी महिलाहरू त अनि गृहिणीहरू
हामी सबै मिलेर जति
गृहिणीले चाहिँ कस्तो भने पानीको समस्या यो हो होइन
धेरै हुने थाहा
तपाईँको चाहिँ
यसरी भनेर त्यो बुझ्छ
पाएको छ।
आठमा पर्छ, उहाँको
अरे होइन?
धेरै दुःख थियो नि त पानीको।
विकास गर्दा त्यति मेरो हो। हामी सबैको हात बराबर हुनुपर्छ।
हाम्रो 13मा खासै दुःख थिएन पहिलादेखि होइन।
हामी सबै
हजुर,
म चाहिँ अहिले 8मा बस्छु, मेरो 8मा पनि घर छ।
धरानको भएको कारणले गर्दा हामी सबै एउटा सूत्रमा बाँधेर एक सूत्रमा हामी नगरवासी देशको विकासको लागि, नगरको विकासको लागि, नगरको जनताको हितको लागि हामी समग्र सबै मिलेर अघि
तर त्यही भए पनि हामीले चाहिँ पहिला लौरोलाई पनि दिएको, किनभने उहाँ सही मान्छे र भनौँ न उ त्यो देशलाई चाहिने मान्छे भएर दिनु परेको। अब माथि संसदसम्म पुऱ्याउँ न उहाँलाई, केही त चेन्जेस हुन्छ,
हो,
हामी पार्टी जाति जस्तो कुराहरूलाई हुँदैनौँ।
धेरै चेन्ज हुन्छ। उहाँ त फेरि अब नर्मल खालको नै होइन भनौँ न।
समग्र
अब माथि पनि धेरै गाह्रो हुन्छ, फलामको चिउरा चपाए जस्तै नै हो उहाँलाई पनि, माथिकोहरूलाई पनि हो, साथीहरूलाई पनि साह्रै छ।
हाम्रो मान्यताको साथमा तपाईँ नगरवासी
दुवैलाई वहाँनिर गाह्रो छ भन्नु।
दुवैलाई नि धेरै गाह्रो छ नि। माथिकोहरूले पनि धेरै जनसङ्ख्या छ, पेल्छ उहाँलाई, उहाँले पनि एउटाले नै पेल्छ फेरि उनीहरूलाई, धेरै छ, साह्रो छ। फलामको चिउरा जस्तै उहाँ पनि हातपात चपिँदैन, डेन्जर हुनुहुन्छ।
जनताले गरिरहेको
त जे सही मान्छेलाई धराने जनताले चिनेछ भन्नु पर्यो।
अब आवाजको हिसाबले अलिकति बढी उठ्छ भन्ने अपेक्षा तपाईँको रहेछ।
1, 2, 3सम्म चाहिँ मलाई अबे उहाँ जस्तो आवाज उठाउने को छ भन्नु त?
उहाँले लगाइहाल्यो
उहाँ भनेको त बुलन्द आवाजको त, उहाँ जस्तो त बोल्नु सक्ने अहिलेसम्म मान्छे नै छैन जस्तो लाग्छ। पोइन्टली बोल्नुहुन्छ फेरि।
साथीहरूले कतिपय पार्टीको चाहिँ विभिन्न अनुसारले ठाउँहरू मत दिएन, तर ती सबै कुराहरू आज मैले महसुस हामीले कति हाम्रो कति सभासदलाई हामीले गरेको काम गलती सही रहेछ, हामीले बोलेको कुराहरू केही रहेछ।
त्यो मान्छेलाई खिसीटिउरी गर्नु यो पागल हो, यसले जे पायो त्यही बोल्छ भन्छ नि, होइन। उहाँको राम्रो कुरा सुन्नुहोस् त, एकदम पोइन्टली देशको मायाको लागि र हाम्रो नेपालको लागि मात्रै बोलिराखेको हुन्छ क्या उहाँ, आफ्नो देश प्रेमको लागि मात्रै बोलिराखेको हुन्छ। तर बुझ्नेले अब राम्ररी बुझ्नु पर्यो, नबुझ्नेले त कुनै हालतमा बुझ्दैन, बुझ्नु नचाहनेले त्यस्तो त नबुझ्ने त हामीभन्दा विरोधी नबुझ्ने त कहाँ हुन्छ र होइन।
आज निर्णय मतले जानकारी भइसक्यो, हामीले जानकारी पायौँ।
तर उहाँले बुझ्नु चाहँदैन।
धन्यवाद छ नगरवासी।
त्यही भएर म चाहिँ भन्छु हामी सही क्यान्डिडेटलाई, सही मान्छेलाई माथि संसदसम्म पुऱ्याउनु आँट्यौँ जस्तो लाग्छ है म चाहिँ।
हामी सबै मिलेर यो धरान बनाउनुपर्छ, हामी सबै मिलेर देश बनाउनुपर्छ। तपाईँ हामी सबैको
ल हवस्, धन्यवाद।
हस्, thank you.
यो हाम्रो मातृभूमिलाई जोगाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले तपाईँहरूको सहयोग सबैभन्दा ठुलो लाग्छ मलाई। आज धरान नगरवासीहरू परिवर्तन भएको देख्दाखेरि म खुसी लाग्छ। कसैले पनि सानो सानो कुराहरूमा, विगतमा सानो सानो कुराहरूमा हामी झगडा गऱ्यौँ, हामी सानो सानो कुराहरू लिएर चाहिँ विभाजन भएर बस्यौँ, पल्लो घर पल्लो घर नमिल्याउन होला, हामी दाइ भाइ मिल्याउन होला, तर अबको पब्लिक, अबको चाहिँ समाजले परिवर्तन भएको मैले महसुस गरेको छु, हामीले महसुस गऱ्यौँ। र यहाँ मैले अहिले पनि भन्दिनँ, मैले विगतको मेरो चाहिँ भनाइहरू, मेरो भनाइहरू, मैले बोलिरहेको कुराहरू तपाईँले फेरि पनि पल्टाएर हेर्नुहोला। मैले कसैलाई साथीहरूलाई, दलका साथीहरूलाई त्यति भन्न मन लाग्दैन। हामी सबै मिलेर काम गर्दै जाँदाखेरि गल्ती भयो, विगत गल्ती भयो, तर अब सुध्रिनुपर्छ। अब धरानलाई राम्रो काम गरेर राम्रोतिर लानुपर्छ। अब यो धरानको युवालाई हामीले मिलाएर चाहिँ देशको लागि अघि बढ्नुपर्छ। हामीले पहिला हामी विभिन्न कालखण्डमा साथीहरूले विभिन्न तरिकाले युवालाई परिचालन गरे। त्यो कारणले गर्दा हामी सधैँ यो धरान झगडा विभिन्न टोलमा कुटाकुट हुने कार्य भइरहेको, तर अब समग्रमा नहुने रहेछ पनि मलाई त्यो पनि मलाई फिल भयो।
यहाँ निर्वाचन प्रहरीहरू उपस्थित भइसक्नु भएको छ। एका बिहानैको अवस्था तपाईँहरूलाई ताजा अपडेट जानकारी गराएँ। अहिले सुनसरी 1को मतगणना भइरहेको स्थलको बिहानको दृश्य यस्तो छ।